म डाक्टर अनिल सुवेदी। आज म धेरै इम्पोर्टेन्ट र सेन्सिबल टपिकमा भन्न जाँदैछु। यो सानो बच्चाहरूलाई धेरै टिभी, मोबाइलको स्क्रिनहरू देखायो भने त्यसले के के समस्या पार्दछ त, आज त्यसको बारेमा भन्न जाँदैछु। यो मोडर्न वर्ल्डमा सानो बच्चाहरू आइप्याड, मोबाइल फोन, टिभी हेरेरै हुर्किने गर्दछ। धेरै टिभी वा धेरै स्क्रिन देखायो भने सानो बच्चाले चाहिँ, सानो बच्चाहरू हुन्छ जो ग्रोइङ हुन्छ हैन, 7 महिनाभन्दा माथिको बच्चाहरूले ह्युमन बिहेभियर, ह्युमन इमिटेसन र उसको आफ्नो इमोसन टिभीमा हाइज्याक हुन्छ, जसले गरेर ती बच्चाहरू पछि गएर ढिलो समयमा बोल्ने वा ठिक समयमा हिँडडुल नगर्ने तथा त्यो बच्चाको ल्याङ्ग्वेज प्रब्लम आउने हैन, पढाएको कुराहरू सिकाउन नसकिने, त्यस्तो खालको प्रब्लम आउँछ। त्योभन्दा ठुलो उमेरको बच्चा जसलाई हामीले टडलर भन्छौँ, 1देखि 3 इयर्सको, जसलाई धेरै समय दिनको 2 घन्टाभन्दा बढी टिभी देखाइएको छ, त्यो बच्चाहरूले चाहिँ ह्युमन बिहेभियरहरू, आफ्नो बाबा आमाको इमोसन्सहरू बुझ्न नसक्ने, ल्याङ्ग्वेजमा प्रब्लम आउने र छिटो पढ्न नसक्ने र छिटो समात्न नसक्ने, कन्सन्ट्रेसनमा प्रब्लम आएको देखिएछ र सामाजिक स्किल्सहरू, सोसियल स्किल्समा पनि ह्रास आएको देखिएछ। जुन बच्चा 5देखि 10 वर्षसम्मको छ र त्यो बच्चालाई चाहिँ ओभर एक्सपोजर अफ स्क्रिन भएछ भने त्यो बच्चाहरूले चाहिँ पढाइमा चाहिँ नराम्रो गरेको हैन, पढाइमा चाहिँ अलिकति बिग्रिँदै जाने, प्लस निद्रामा समस्या, प्लस अलिकति बढी रिसाउने, झिझिने र आफ्नो घरमा आएको परपाहुनालाई हैन सित धेरै झ्याम्मेर बोल्न नसक्ने र सोसियल बिहेभियर, सोसियल स्किलहरू धेरै कम भएको देखिएको छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? एटलिस्ट खाना खाने समयमा स्क्रिनहरू नचलाउनुहोस्, बच्चाहरूको केयर गर्दाखेरि 100% दिनुहोस्, बिचबिचमा टिभीहरू, बिचबिचमा मोबाइलको टेक्स्टहरू चाहिँ चेक गर्ने त्यो चाहिँ कम गर्नुहोस्। तपाईँ गाडी चलाउनुहुन्छ भने गाडीभित्र चाहिँ स्क्रिन चाहिँ नराख्नुहोस् वा स्क्रिन टाइम चाहिँ नदिनुहोस् बच्चालाई हेर्नलाई र आफ्नो बच्चालाई समय दिनुहोस्। बच्चालाई मान्छे चाहिन्छ, फोन होइन। A child needs person, not a screen. हस् त, धन्यवाद।